जुन बेला हाम्रो पार्टी एकीकरण भयो त्यति बेला सचिवालय गठन गर्ने कुरै थिएन। तत्कालीन नेकपा एमाले पार्टीको स्थायी कमिटीले सचिवालय गठन नगर्ने निर्णय गरेको थियो। अध्यक्ष हुनुहुन्छ, त्यसपछि एकैचोटि स्थायी कमिटी हुन्छ भन्ने कुरा थियो। तर स्थायी कमिटीको निर्णय विपरीत हामीहरूलाई कुनै जानकारी नदिएर स्थायी कमिटीका हामी जस्ता सदस्यलाई, म पनि त उपाध्यक्ष थिएँ नि त्यति बेला, हामीले आफ्नो पदको कुनै दाबी गरेका थिएनौँ। पार्टी एकीकरणको सन्दर्भमा हामी आफ्नो पद सबै छोडेर भए पनि जनताको दीर्घकालीन हितमा त्यो गरौँ भन्ने पक्षमा थियौँ। म त्यो पक्षमा थिएँ। हामीलाई कुनै पनि जानकारी भएन र स्थायी कमिटीको निर्णयभन्दा फरक किसिमले हामीलाई कुनै जानकारी नदिएर सचिवालयको गठन गरियो। अब सचिवालय नै सर्वेसर्वा हो, सबै काम त्यसैले गर्छ भने स्थायी कमिटी र केन्द्रीय कमिटी चाहिँदैन भने विधानमा त्यो लेखे भइहाल्यो। त्यसपछि स्थायी कमिटीका सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरूले हामीले के भन्नुपर्छ हामी भनौँला। अब होइन भने सचिवालय नामै त सचिवालय, सचिवालय भनेको त स्थायी कमिटी र केन्द्रीय कमिटीले गरेका नीतिगत निर्णयहरूलाई कार्यान्वयन गर्ने थलो हो। अब त्यो आजकल कस्तो भएको छ भने स्थायी कमिटीको बैठक बोलाउनै पर्दैन, केन्द्रीय कमिटी त झन् कहाँ गयो कहाँ गयो, पोलिट ब्युरो गठन गर्ने परेको छैन। अनि सचिवालयमा जे मन लाग्छ, अझ त्यसमा पनि सचिवालयलाई पनि साँगुर्याउँदै अझ केही सीमित व्यक्तिहरूमा जे मन लाग्छ त्यो निर्णय गर्ने खालको प्रवृत्ति देखिएको छ। जसरी स्थायी कमिटीको बैठक बोलाइएको छैन, केन्द्रीय कमिटीको बैठक बोलाइएको छैन, देश र जनताको वर्तमान र भविष्यमा समेत असर पार्ने गम्भीर कुराहरू आउँदाखेरि पनि जुन छलफल गरिएको छैन, यसले देशको पनि हित गर्दैन, पार्टीको पनि हित गर्दैन र सरकारप्रति पनि जनताको कुनै राम्रो भावना बन्दैन। त्यसकारण मैले लगातार भनिरहेको छु, स्थायी कमिटीको बैठक बोलाइयोस्, त्यहाँ देश र जनता र पार्टी र सरकारको सन्दर्भमा प्रभाव पार्ने गम्भीर विषयहरूमा छलफल गरियोस्। राष्ट्रिय महत्त्वका संवेदनशील विषयमा पार्टीको बैठक हुनुपर्छ। जस्तो अहिले हाम्रो लिम्पियाधुरा, लिपुलेक लगायतको कालापानी क्षेत्र भारतले आफ्नो नक्सामा समावेश गरेको, त्यहाँ उल्लेख गरेको भन्ने कुरा सार्वजनिक भएको छ। तत्सम्बन्धमा नेपाल सरकारले पनि हामीलाई त्यो कुरा अस्वीकार्य छ भनेको छ। त्यो राम्रो कुरा हो, सरकारले अस्वीकार गर्नु। र त्यसको साथसाथै प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भएको छ, सर्वपक्षीय बैठक बोलाउनु भएको छ। म पनि त्यसमा थिएँ, गएको थिएँ, मलाई पनि खबर गरेको थियो। र त्यहाँ सबैले एक स्वरले हामी हाम्रो देशको भौगोलिक क्षेत्रको रक्षाको लागि भौगोलिक अखण्डताको पक्षमा हामी एकजुट छौँ, सरकार अगाडि बढोस् भनेर एक स्वरले उहाँहरूले भन्नुभएको छ। तर यत्रो महत्त्वपूर्ण विषयमा, देशको भौगोलिक क्षेत्रमाथि कुनै देशले अतिक्रमण गरेको विषयमा पार्टीमा बैठकै नबोलाउने, छलफलै नगर्ने के कुराको कल्पना गर्न सकिन्छ? हाम्रो राजनीतिक प्रतिवेदनको मूलभूत नीतिमा प्रष्ट शब्दमा के लेखेको छ भने अहिले पनि नेपालले बाह्य हस्तक्षेपका अनेकौं चुनौतीहरूको सामना गर्नु परेको छ र यो पार्टीले निरन्तर बाह्य हस्तक्षेपको विरुद्ध जुझिरहनुपर्छ भनेर त्यहाँ लेखेको छ। अनि यति महत्त्वपूर्ण विषयमा पार्टीको स्थायी कमिटीको बैठक बोलाउनु पनि आवश्यक नठान्ने, केन्द्रीय कमिटीको बैठक पनि बोलाउन आवश्यक नठान्ने, यो कुराले के सरकारलाई बल प्राप्त हुन्छ? प्रधानमन्त्री स्वयंलाई बल प्राप्त हुन्छ? अनि नेपाल राष्ट्रको पक्षमा हामीले जनमत, सशक्त जनमत हामी सिर्जना गर्नमा जति प्रभावकारी रूपमा अगाडि जानुपर्ने त्यो जान सक्छौँ भन्ने कुरा त उठ्छ नि। अहिलेसम्म हामीले स्थायी कमिटीको बैठक बोलाइयोस् भनेर बारम्बार आन्तरिक रूपमा भन्दै आएका छौँ र मैले त सार्वजनिक रूपमा पनि राष्ट्रिय महत्त्वका गम्भीर विषयहरू उठ्दा यी विषयमा छलफल गरियोस् भनेर मैले माग गर्दै आएको छु। पार्टी एकता जस्तो यस्तो गम्भीर विषय जो 3 महिनामा सम्पन्न हुने कुरा गरिएको थियो, 20 महिना बित्दाखेरि पनि त्यस सम्बन्धमा सङ्गठनात्मक एकीकरणको विषयलाई कार्यसूचीमा राखेर छलफल नगरिनु यो धेरै दुःखको कुरा हो। यो पार्टीलाई बलियो बनाउने र देशलाई प्रभावकारी रूपमा अगाडि बढाउने सन्दर्भमा धेरै ठुलो बाधक कुरा हो यो। कसैलाई साधनै साधन, सुविधै सुविधा, अवसरै अवसर र कुनै क्षेत्र, जाति, समुदाय विशेषलाई त्यसबाट बाहिर राख्ने यस्ता खालका क्रियाकलापहरू हुनु हुँदैन यो प्रणालीमा। त्यसैले फेरि अझ नेपाल कम्युनिस्ट पार्टी त 6 सालदेखि नै न्याय समानताको पक्षपाती पार्टीको रूपमा स्थापित हुँदै काम गर्दै आएको पार्टी हो। यस्तो पार्टीको बहुमतको सरकार, त्यो पनि झन्डै 2/3 सरकार भइरहेको बेलामा र 7 प्रदेशमध्ये 6 प्रदेशमा पार्टीको बहुमतको सरकार भइरहेको बेलामा हामीले हाम्रा पार्टीका सिद्धान्त, नीति, जनताका आकांक्षाहरूलाई पुरा गर्नेतर्फ र हाम्रा नीति र सिद्धान्तहरूलाई व्यवहारमा कार्यान्वयन गर्नेतर्फ जानुपर्छ र त्यो जानुको लागि सामूहिक बल, बुद्धि, पार्टीका बैठकहरू अपरिहार्य हुन्छन् भन्ने मेरो धारणा हो। व्यक्ति विशेषका आकांक्षाहरू, व्यक्ति विशेषका मनोगत कुराहरूको आधारमा पार्टी देशलाई चलाउने प्रयत्न गरियो भने निसन्देह नै त्यसले नेपालको संविधानमा उल्लेखित कुराहरू, पार्टीले आफ्ना राजनीतिक प्रतिवेदनमा अगाडि राखेका कुराहरू, निर्वाचनमा जाहेर गरेका प्रतिबद्धताहरू पुरा नहुनु पनि सक्छन्। किनभने सामूहिक बल, बुद्धि र सबैको प्रयत्नबाट जसरी काम सम्पन्न हुन्छन्, केही व्यक्तिहरूका इच्छा, आकांक्षा र आफ्ना निजी निहित स्वार्थहरूको आधारमा अगाडि बढियो भने त्यसरी काम बन्न सक्दैन। सरकारको मूल्याङ्कन अहिलेसम्म भएको छैन। पार्टीले अहिले सरकारको तर्फबाट गरेका नियुक्तिहरू ती कति नेपालको संविधानको समानता, न्याय, समानुपातिक सिद्धान्त अनुकूल छन्, ती कति नेपालको बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक समाजलाई ध्यानमा राखेर गरिएका छन्, कति नेपालका पिछडिएका सुदूरपश्चिम, कर्णाली प्रदेश, पूर्वी पहाड, तराईका देहात भन्छौँ हामी जसलाई, ग्रामीण इलाकाहरूलाई ध्यानमा राखेर गरिएका छन्, कति व्यक्तिको क्षमता, योग्यताको आधारमा गरिएका छन् वा आफ्ना नाता गोता, निकट सहयोगी चुनावमा भन्ने आधारमा गरिएका छन्। यसको कुनै मूल्याङ्कन रेखाजोखा भएको छैन। म भन्छु के मात्रै भने नेपाल कम्युनिस्ट पार्टीले 6 सालदेखि यता अहिले आएर जुन यत्रो ऐतिहासिक उपलब्धि हासिल गरेको छ, अवसर प्राप्त गरेको छ, यो अवसर साँच्चीकै नेपाललाई विगतका असमान सन्धि समझौताबाट मुक्त गर्ने, नेपाली जनताको न्याय, समानता र विकास र समृद्धिको आकांक्षालाई पुरा गर्ने, पार्टीलाई स्वच्छ किसिमले अगाडि बढाउने, भ्रष्टाचारमा निर्लिप्त, आचरणबाट पतित, विदेशीको अगाडि घुँडा टेकेर कहाँ कहाँ एजेन्सीहरूबाट प्रभावित यस्ता मान्छेहरूबाट यदि कहीँ छन् भने पार्टीलाई मुक्त गर्ने र साँच्चीकै यो नेपाल कम्युनिस्ट पार्टी आउने धेरै लामो समयसम्म यो राज्य सञ्चालन गर्ने अवस्थामा पुगोस् भनेर व्यवहार गर्ने, यो काम गर्नुपर्छ भन्ने मेरो विशेष जोड र आग्रह रहन्छ।